ओम श्री जालपा देव्यै गुरु हजुर।
ओम श्री जालपा दिव्यै नमः। तपाईलाई के इच्छा छ सोध्नुहोस्।
गुरु हजुर, यो जुन नागपञ्चमी भदौ 1 गते आउँदैछ, 2083 सालको भदौ 1 गते नागपञ्चमी परेको छ। हामी हिन्दू धर्मावलम्बीहरू चाहिँ बडो उत्साहका साथ नागपञ्चमीको पूजा गर्छौँ, नाग देवताको पूजा गर्छौँ। यसरी नाग देवताको पूजा गर्नुको महत्त्व के रहेको छ, रहस्य के छ गुरु?
नागपञ्चमीमा नागको पूजा गर्नु भनेको तात्पर्य चाहिँ हामी घर गृहस्थीवालालाई समय समयमा घरमा सर्पहरू आएर चाहिँ दुःख दिने गर्छन्। त्यसैले गर्दा घरमा सर्पहरूले दुःख नदिउन् र त्यसको साथै घरमा वज्र पनि नपरोस् भन्नका लागि नागपञ्चमीमा नागको पूजा गरेर नागको प्रतिमा अथवा नागको मूर्ति अथवा नागको फोटो घरमा राख्ने चलन चलेको हो।
यसरी नागको फोटो, विशेष गरी हामीले चाहिँ नागको फोटो देखेका छौँ, नागको मूर्ति भन्दा पनि होइन। यो मूर्ति राख्नु र फोटो राख्नुमा केही फरक छ गुरु?
मूर्ति राख्नु र फोटो राख्नुमा धेरै फरक छ।
नमस्कार हजुर, नमस्कार। नमस्कार ठाकुर सर।
नमस्कार।
ल।
किनभनेदेखि मूर्ति धेरै समयसम्म पनि रहन सक्ने, अनि हामी सनातनीहरूले फोटो पूजा गर्ने मानिँदैन।
ओ।
हामी मूर्ति पूजक हौँ सनातनीहरू। त्यसैले गर्दाखेरि फोटोको पूजा गर्नुभन्दा मूर्ति पूजा गरेको चाहिँ राम्रो मानिन्छ।
यो नाग जुन अहिले फोटो चाहिँ हामी घर घरमा टाँस्ने, हाम्रो गुरुहरू आएर टाँसिदिनुहुन्छ। अनि अहिले चाहिँ अब गुरुहरू पनि अब धेरै यसरी नाग टाँस्दै पनि हिँड्नुहुन्न। अनि व्यक्तिले आफैले पनि नाग टाँस्न मिल्छ कि मिल्दैन गुरु हजुर?
आफैले पनि नाग टाँस्न मिल्छ। नाग आफैले पनि टाँस्ने, त्यसपछि चन्दन अक्षता फुलले पूजा गर्ने, त्यसपछि अलिकति नागको प्रसन्नताका लागि दुधको नैवेद्य चढाइदिने। त्यसो गरेपछि गुरुहरूले नगरिकन आफैले पूजा गरेमा पनि नागदेव प्रसन्न हुन्छन् र त्यो घरमा सर्पले कहिल्यै पनि नराम्रो गर्दैन।
यो नाग टाँस्ने मन्त्र के हुन्छ गुरु? मन्त्र के छ?
अनन्तो वासुकी पद्म महापद्मश्च तक्षक कुलिर कर्कट शङ्ख चाष्टौ नागा प्रकृतिता। यो नै नाग टाँस्ने र नाग बनाउँदा फोटोको सिरानमा राख्ने मुख्य मन्त्रै यही हो।
अब सबैले यो संस्कृत जान्नुहुन्न। अब जुन नेपालीमा चाहिँ अब आफ्नै भाषामा चाहिँ पूजा गर्दाखेरि नागलाई चाहिँ हामीले के भनेर पूजा गर्न सक्छौँ? त्यस्तो कुनै छोटो मन्त्र अथवा नेपालीमै पूजा गर्ने सक्ने केही विशेष छ गुरु?
छोटो तरिकाले पूजा गर्नको लागि जसको पूजा गर्ने हो त्यसको नाममा चतुर्थी विभक्ति मिलाएर नम जोडेमा मन्त्र बन्छ भनेको छ। त्यसैले गर्दाखेरि केही अरू कुरा पढ्न नजान्ने व्यक्तिले जेसुकै वस्तुहरू चढाउँदाखेरि पनि नागराजाय नमः, नागराजाय नमः मात्रै भनेर सबै कुराहरू चढाउँदा सिद्धि मिल्छ।
नागराजाय नमः भन्दा पनि भयो गुरु, नागदेवताभ्यै नमः भन्दा
भयो। नागदेवताभ्यो नमः भनियो भने झन् धेरै राम्रो भयो, सबै परे त्यसमा
भनेको त्यसरी नै पूजा गर्दा पनि भयो।
हुन्छ।
अनि गुरु यो चाहिँ कता कता चाहिँ मैले सुनेको, अब यो कतिको सत्य हो, नाग देवतालाई चाहिँ दुधका परिकारहरू मनपर्छ भनेर चाहिँ भन्ने चलन छ र कसै कसैले चाहिँ नागबाट बनाएका दुधबाट बनाएका परिकारहरू पनि चढाउने गर्नुहुन्छ।
कसैले चाहिँ काँचो दुध पनि चढाउनुहुन्छ। वास्तवमा चाहिँ नाग देवतालाई चाहिँ जस्तो खिरहरू चढाउन मिल्छ कि मिल्दैन, अथवा त्यो चढाउने चलन छ कि छैन, चढाउँदाखेरि फेरि तातो वस्तु नचढाउनु भनेको पनि सुनेको छु, के हो गुरु?
मैले पनि नाग पूजा गर्ने ठाउँमा इन्डियातिर पनि देखेँ, नागलाई प्रसन्न पार्नको लागि चाहिँ काँचो दुधै चढाउनु पर्छ।
पक्वान्नहरू चाहिँ चढाउन मिलेन,
पक्वान्नहरू चढाउन मिल्ला, तर त्यति चढाइरहँदैनन्, त्यसलाई आवश्यकता ठान्दैनन्।
ठान्दैनन्। अनि नागलाई पूजा गर्ने विशेष वस्तुहरूमा के के पर्छन्? जस्तो मैले सेतो फुलहरू भन्ने सुनेको थिएँ गुरु हजुर।
सेतो फुल अक्षता पनि सेतै प्रयोग गरेर सेतै चन्दन गरेर नागको पूजा गर्नुपर्ने हो।
अरू नाग सम्बन्धी मैले प्रश्न गर्न छुट्याएको केही छ भने गुरुले त्यसलाई चाहिँ प्रकाश पारिदिनुहुन्थ्यो कि?
नागको पूजा गर्न तपाईँले जति कुरा सोध्नुभयो त्यति नै पर्याप्त हुन्छ। त्यति मात्रै मानिसले गर्यो भने नाग देवता प्रसन्न हुन्छन्।
हवस् त गुरु, धन्यवाद।
धन्यवाद।